बजाउने यो हो रेडियो सान्वी 96.4।
नमस्कार अनि हार्दिक स्वागत रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम जनआवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता मुकलेश गदी। रेडियो सान्वी 96.4 मेगाहर्जको तरंग मार्फत हरेक दिन बेलुका 7:15 बजेदेखि लिएर 8 बजेसम्म प्रसारण हुने कार्यक्रम जनआवाजमा हामीले खास गरी देशको समसामयिक राजनीतिक घटना, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, विकास निर्माण लगायत आम जनतासँग सरोकार राख्ने, आम जनतासँग सम्बन्धित हरेक विषयवस्तुलाई कार्यक्रम मार्फत हामीले उठाउने गरेका छौँ। कार्यक्रम जनआवाजमा हामीले आम जनताको समस्या सम्बन्धित निकायसम्म पुर्याउने र त्यो समस्या समाधानका निमित्त सम्बन्धित निकायलाई जवाफदेही र जिम्मेवार बनाउने काम पनि हामी यो कार्यक्रम मार्फत गर्ने गर्दछौँ। कार्यक्रम जनआवाजको आजको बहसमा हामी खासमा बिन्दबासिनी गाउँपालिका भित्रको शैक्षिक अवस्था कस्तो छ र त्यहाँको शिक्षामा कस्ता किसिमको समस्याहरू रहेको छ र त्यो समस्याहरू समाधानका निमित्त त्यहाँको पालिका र त्यहाँका सम्बन्धित शाखाले अहिलेसम्म के गरेको छ त, आज यसै विषयमा र बिन्दबासिनी गाउँपालिकाको समग्र शैक्षिक अवस्थाको बारेमा कुराकानी गर्ने जमर्को गरेका छौँ। र आजको हामी जनआवाजको बहसमा निम्त्याएका छौँ शिक्षा बिन्दबासिनी गाउँपालिकाका शिक्षा प्रमुख कपिल लामिछानेज्यूलाई। अनि आजको कार्यक्रम जनआवाजको बहसमा स्वागत गर्न चाहन्छु बिन्दबासिनी गाउँपालिकाका शिक्षा शाखा प्रमुख कपिल लामिछाने सरलाई। कपिल सर, स्वागत छ कार्यक्रम जनआवाजमा।
धन्यवाद।
यहाँहरूले भर्खरै हामीले पनि सामाजिक सञ्जाल मार्फत थाहा पाएँ, तपाईँहरूले बिन्दबासिनी गाउँपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्था लगायत विद्यालयहरूको अनुगमन गरिराख्नु भएको छ। एक त कोरोना महामारीले गर्दाखेरि बढी क्षति चाहिँ विद्यालयमा परेको छ, शैक्षिक जगतमा परेको छ। कोरोना महामारी पछिको जुन शैक्षिक क्षतिहरू भएछ त्यो क्षतिहरूलाई कसरी चाहिँ विद्यालयहरूले परिपूर्ति गरिराखेका छन् र अहिले चाहिँ बिन्दबासिनी गाउँपालिका भित्रका सामुदायिक विद्यालयहरूको अवस्था चाहिँ के पाउनुभयो, कस्तो छ?
धन्यवाद प्रश्नको लागि मुकलेश सर। वास्तवमा कोरोना महामारी पछाडि विद्यालयहरू भर्खरै सुचारू भएका छन्, राम्रोसँग सञ्चालन भइरहेका छन् र कोरोनाले धेरै लामो समयसम्म सामुदायिक विद्यालयहरू अस्तव्यस्त नै भए र त्यसको मार पक्कै पनि विशेष गरी बिन्दबासिनी गाउँपालिका क्षेत्रका विद्यालयहरूले, विद्यालयका विद्यार्थीहरूले भोगिरहेका छन्। र अहिले तपाईँको कोरोना महामारी पश्चात भनौँ हाम्रो पालिका स्तरीय एउटा मिटिङ पनि भएको थियो, महासङ्घ सहितको पालिकाको कर्मचारीहरू सहितको भदौ 28 गतेदेखि हामीले विद्यालयलाई सञ्चालन गरेको छौँ र विद्यालय अहिले नियमित रूपमा चाहिँ सञ्चालनमा आइरहेको छ।
हजुर, अनि खासमा चाहिँ तपाईँहरूले जुन अनुगमन गर्नुभयो, अनुगमनबाट के पाउनुभयो त तपाईँहरूले?
सुरुमा त म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दा यो एउटा अनुगमन मात्रै नभएर एउटा सुपरिवेक्षण पनि हो र एक किसिमको बिन्दबासिनी गाउँपालिकामा हामीले अनुगमन गर्ने क्रममा अलिकति त्यो अनुगमनलाई त्यहाँका विद्यालयका चाहिँ विद्यालय प्रशासनको शिक्षकहरू, शिक्षक साथीहरू भनौँ, प्रज्यूहरू, उहाँहरूले यसलाई एक किसिमको मनोवैज्ञानिक त्रासको रूपमा पनि लिने गरेको पाइयो। तर हाम्रो उद्देश्य के थियो भन्दा अनुगमन मात्र नभएर यो किसिमको सुपरिवेक्षण हो। सुपरिवेक्षणमा हामीले शैक्षिक परामर्शका कुराहरू पनि गर्ने गर्छौँ, त्यहाँदेखिको समस्याहरूलाई सँगसँगै कसरी समाधान गर्न सकिन्छ भन्ने किसिमका विभिन्न विकल्पहरूको बारेमा पनि हामीले चर्चा गर्छौँ र यो किसिमले हामीले त्यहाँको परिवेशमा त्यही उत्पन्न समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू अनुगमन सुपरिवेक्षणको क्रममा फिल्डमै गएर पनि हामीले त्यो किसिमको सहकार्य त्यहाँको विद्यालय प्रशासनसँग, विद्यालय परिवारसँग र हाम्रो पालिकाको तर्फबाट हामीले गर्ने प्रयास गरेका हौँ र यो वास्तवमा एक किसिमको नियमित प्रक्रिया पनि हो भन्न म चाहन्छु।
अब जसरी कि खासमा अनुगमनमा तपाईँहरूले जानुभयो, हाम्रो सामुदायिक विद्यालयहरूतिर के हेरिन्छ भन्ने प्राय शिक्षकहरू समयमा नजाने अनि विद्यार्थीहरू पनि अहिले कमी भइरहेछ, विद्यार्थीहरूको उपस्थितिमा पनि कमी भइरहेछ। त्यहाँनिर तपाईँहरू अनुगमनमा जाँदाखेरि के पाउनुभयो त? शिक्षक उपस्थिति कस्तो थियो, विद्यार्थीहरूको पनि उपस्थिति कस्तो थियो, त्यहाँको शैक्षिक अवस्था कस्तो थियो?
यो विषयमा बोल्नुपर्दा वास्तवमा शिक्षकको उपस्थिति सबै विद्यालयमा एकै किसिमको त हामीले पाएनौँ।
हजुर।
केही विद्यालयहरूमा शिक्षकहरू अनुपस्थित पनि थिए, बिदा लिएर बसेको भन्ने किसिमको पनि कुराहरू आयो, हामीले रेकर्डहरू पनि हेऱ्यौँ। केही शिक्षकहरू अनुपस्थित थिए भने बिदा लिएर बसेका पनि हामीले पायौँ र समग्र विद्यार्थीहरूको उपस्थिति दरलाई हेर्दा सन्तोषजनक नै पायौँ र त्यसमा पनि अझै विद्यार्थीको उपस्थिति केही न्यून नै रहेको पनि हामीले पायौँ।
हजुर।
जुन किसिमको एउटा आँकडा छ, विद्यार्थीको चाहिँ डाटाहरू छन्, त्यो तथ्याङ्कलाई हेर्ने हो भने अहिलेको उपस्थिति न्यून नै छ र उहाँहरू किन न्यून भयो भन्ने कुरा हामीले चाहिँ प्रतिप्रश्न गर्दा त्यहाँ चाहिँ हेड सरहरूले, त्यहाँको चाहिँ शिक्षकहरूले हामीलाई के भन्नुभयो भन्दा अहिले एक किसिमको चाहिँ बालीनाली भित्र्याउने बेला छ र त्यो बालीनाली भित्र्याउने बेला भएकै कारणले गर्दाखेरि चाहिँ यहाँका चाहिँ बालबालिकाहरू चाहिँ नआएका हुन् भन्ने किसिमको प्रश्न गर्दा हामीलाई चाहिँ अब ती कलिला बालबालिकाहरूलाई पनि कृषिमै चाहिँ परिवारहरूले चाहिँ प्रयोग गरिरहँदा उनीहरूको चाहिँ अध्ययन गर्न पाउनुपर्ने त्यो अधिकारबाट कतै कतै वञ्चित भएको होइन त भन्ने किसिमको त्यो वास्तविकताले पनि अलिकति हामीलाई दुखित चाहिँ तुल्याएकै थियो।
हजुर। अनि खासमा हेर्दाखेरि त्यहाँको बिन्दबासिनी गाउँपालिकाभित्रका विद्यालयहरूको भौतिक संरचनाको कुरा गर्दाखेरि कस्तो छ?
त्यहाँ विद्यालयको भौतिक संरचना, किनकि एकै किसिमको विद्यालयको भौतिक संरचना पालिकाभित्र छैन, पक्कै पनि छैन र केही विद्यालयको भौतिक संरचनाहरू धेरै जीर्ण पनि रहेका छन् र भने केही विद्यालय ठिकै छन्, राम्रै किसिमले सञ्चालन भइरहेका छन् र केहीमा चाहिँ जीर्ण भएको विद्यालयहरूलाई पुनर्निर्माण गर्नुपर्ने, नयाँ भवनहरू निर्माण गर्नुपर्ने त्यस्ता विद्यालयहरू पनि छन्।
हजुर हजुर। अनि खासमा तपाईँहरूले जुन अनुगमन तथा सुपरिवेक्षण गरिराख्नु भएको छ, यहाँले पनि भन्नुभयो कि यो नियमित प्रक्रिया हो। वास्तवमा जतिखेर तत्कालीन जिल्ला शिक्षा कार्यालय थियो, त्यसपछि सङ्घीयता आयो अनि देशमा तीन तहको सरकार भयो। स्थानीय सरकारमा जब शिक्षा गयो त्यसपछि मान्छेको धेरै अपेक्षा थियो कि अवश्य नै शिक्षामा परिवर्तन हुन्छ। जनताको एउटा एकदमै जनभावना थियो कि स्थानीय सरकार आएपछि चाहिँ शिक्षामा अमूल परिवर्तन हुन्छ। तैपनि हेर्दाखेरि तुलनात्मक रूपमा जुन जनताले अपेक्षा गरेको थियो त्यो अनुसारको चाहिँ शिक्षामा परिवर्तन हुन सकेन। किन?
एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा अपेक्षा जुनसुकै क्षेत्रबाट जुनसुकै ठाउँमा अपेक्षा गरिन्छ र त्यो अपेक्षा राख्नु पनि पर्छ र विशेष गरी शैक्षिक क्षेत्रमा त्यो अपेक्षा राख्नु स्वाभाविक पनि हो र आफ्नो बालबालिकाहरूले राम्रो शिक्षा प्राप्त गर्न पाउन् भन्ने जुनसुकै अभिभावकको त्यो अधिकार पनि हो र त्यो अधिकारलाई सुनिश्चितता हामीले पनि गर्नुपर्छ, पालिकाको ठाउँबाट पनि गर्नुपर्छ। र अहिले जुन किसिमको वातावरण बिन्दबासिनी गाउँपालिकामा छ र हिजोको दिनमा शैक्षिक सूचाङ्कलाई हेर्ने हो भने त्यो कस्तो थियो, एकदमै कमजोर पनि थियो र म यो भन्दिनँ अहिले धेरै राम्रो भएको छ, तर त्यो सुधारको क्रममा छ।
हजुर।
पक्कै पनि त्यो पूर्णता यसले पाएको छैन, तर विगतमा भन्दा केही बिन्दु, केही प्रतिशत भए पनि माथि उकास्ने प्रयास गरिएको छ भन्नेमा चाहिँ म विश्वस्त छु। तर यो पूर्णता भन्ने होइन, यसमा धेरै गर्नुपर्ने कामहरू बाँकी छन्।
हजुर। अनि कि खासमा हेर्दाखेरि कतिपय कमेन्टहरू पनि आएका छन्, तपाईँहरूले जुन अनुगमन गरिराख्नु भएको छ त्यो अनुगमन देखावटी हो कि वास्तविक अनुगमन हो, अनि त्यो अनुगमनलाई यहाँ कसरी हेरिराख्नु भएको छ?
मैले अघि पनि सुरुमा कतै मैले सायद जोडिसकेको छु यो प्रश्नको उत्तरमा।
हजुर
वास्तवमा अनुगमन भन्ने बित्तिकै शिक्षा शाखाको एउटा चाहिँ कर्मचारीको हैसियतले, त्यहाँको प्रमुखको हैसियतले यो नियमित प्रक्रिया हो र म आउनुभन्दा अगाडि विद्यालय प्रशासनलाई पालिकाले कसरी हेर्थ्यो भन्ने कुरा त म यहाँहरूलाई जाने, म त असमर्थ छु त्यो जानकारी गराउन कस्तो थियो। तर जबदेखि म आएँ पालिकामा चाहिँ मैले जब आफ्नो पदभार ग्रहण गरेँ त्यस पछाडि मैले आफ्नो अनुगमनलाई नियमित प्रक्रिया बनाएको छु र अनुगमन एउटा यस्तो प्रक्रिया बनोस् जहाँ पालिकाको कर्मचारी र त्यहाँको चाहिँ शैक्षिक प्रशासनसँग सम्बन्धित व्यक्तिहरू बिचमा एउटा सौहार्दपूर्ण वातावरणमा समस्यालाई कसरी समाधान गर्न सकिने होस् भन्नेतर्फ नै मेरो सधैँ त्यो अनुगमनको पाटो रहि नै रह्यो र त्यो भोलिको दिनमा पनि रहिरहनेछ।
हजुर हजुर हजुर। अनि अनुगमनमा यहाँहरूले जाँदाखेरि कस्तो किसिमको तपाईँहरूले अनुभूति भयो र विद्यालय परिवार होस् वा शिक्षासँग सम्बन्धित सरोकारवाला व्यक्ति होस् वा विद्यालय होस्, शिक्षक विद्यार्थीहरूमा कस्तो किसिमको एउटा अनुभूति यहाँहरूले प्राप्त गर्नुभयो?
वास्तवमा हामीले जब अनुगमन गऱ्यौँ, अनुगमन गर्ने क्रममा धेरै विद्यार्थीहरू उत्साहित पनि थिए र उहाँहरूसँग धेरै प्रश्नहरू पनि थियो।
हजुर
यहाँ धेरै प्रश्नहरू, केही प्रश्नहरू विद्यार्थीहरूले राख्नुभएको थियो, जस्तै हामीले साइकल पाएका छैनौँ, होइन, त्यो साइकलहरू हामीले प्राप्त गर्नु पर्यो र यो सवालमा पालिकाले केही साइकलहरू किनेको पनि छ।
हजुर
ती साइकलहरू वितरण गर्नको लागि वास्तवमा जति विद्यार्थी सङ्ख्या छ त्यो विद्यार्थी सङ्ख्या बराबर चाहिँ साइकल अपुग रहेको छ र त्यो वास्तविकता पनि हो। र मैले अध्यक्षज्यूसँग पनि सम्पर्क गर्दाखेरि केही साइकलहरू चाहिँ हामी फेरि पुनः चाहिँ बिक्री मतलब किन्छौँ र किनिसके पछाडि त्यसलाई वितरण गर्छौँ भन्ने किसिमको कुरा रहेको हुनाले त्यो किसिमको साइकल प्राप्त, जस्तै अहिले प्रदेश सरकारले यहाँलाई जानकारी नै छ है, प्रदेश नम्बर
हजुर हजुर। साइकलको कुरा गरिदिनु भयो सर, यहीँ रोक्न चाहन्छु हजुरलाई।
खासमा अहिलेसम्म अरू पालिकाका विद्यालयहरूमा साइकल वितरण भयो, तर हाम्रै तपाईँकै बिन्दबासिनी गाउँपालिकाको कुरा गर्दाखेरि एउटा स्कुलमा मात्रै हाम्रो जानकारी अनुसार वितरण भएको छ, अरू माविहरूमा बाँकी छ किन?
होइन, यसमा एउटा दुईवटा माविमा, बहराभाटा माविमा र गरदोल माविमा वितरण भइसकेको छ दुईवटा माविमा।
हजुर हजुर
त्यस पछाडि एउटा झौवा माविमा र तपाईँको एउटा आधारभूत विद्यालय जुन कक्षा 8 सम्म सञ्चालित छ, ठुलो इट्याई भन्ने एउटा विद्यालय, जहाँ चाहिँ तपाईँलाई अहिले भर्खरै म जानकारी गराउन चाहन्छु, हिजो मात्रै उहाँहरूले साइकलको कुपन लिइसक्नु भएको छ।
हजुर
सायद आइतबार उहाँहरूले साइकल लिनुहुनेछ र उपयुक्त समयमा त्यो साइकल वितरण हुनेछ। यसमा विश्वस्त हुन चाहन्छु, होस् भन्न चाहन्छु म।
हजुर। अनि हामी अनुगमन र सुपरिवेक्षणको कुरा गरिराखेका छौँ। अनि खासमा तपाईँहरूले जुन समस्याहरू त्यहाँ स्कुलभित्र पाउनुभयो, हेर्नुभयो, एउटा शिक्षा प्रमुखको नाताले, एउटा जिम्मेवार नाका तपाईँको जिम्मेवार के भन्छ निकायको हैसियतले त्यो समस्याहरूलाई समाधान गर्नका लागि, सम्बोधन गराउनका निमित्त तपाईँको भूमिका चाहिँ के हुन्छ?
मेरो भूमिका त जहिले पनि शैक्षिक वातावरणलाई सुदृढ गर्नको लागि हरसम्भव प्रयास भइ नै रहेको छ, चाहे अनुगमनको पाटोबाट होस्, चाहे सुपरिवेक्षणको पाटोबाट होस्, चाहे पालिकाबाट योजना निर्माणको पाटोबाट होस् र बेला बेलामा हुने पालिकासँगको चाहिँ मिटिङको समयमा होस्, यी हर सम्भव हर जतिखेर पनि मेरो तर्फबाट हुने किसिमको प्रयास मैले गरि नै रहेको हुन्छु, चाहे सैद्धान्तिक पक्षबाट होस्, चाहे व्यवहारिक पक्षबाट होस् र आर्थिक पाटोमा पनि म सकेसम्म यति समेत गरेको छु।
हजुर
म चाहे वार्ड अध्यक्षसँग होस्, उपाध्यक्षसँग होस्, अध्यक्षसँग होस्, योजना निर्माणको क्रममा केही रकम तपाईँहरू पालिका भित्रका विद्यालयहरूलाई चाहिँ छुट्याउनुहोस्, जसको कारणले गर्दाखेरि बिन्दबासिनी गाउँपालिकाभित्र भएका विद्यालयहरूको भौतिक शैक्षिक स्थितिलाई राम्रो बनाउनको लागि यहाँहरूको पनि योगदान रहिरहोस् भन्नको लागि म योजना निर्माणको चरणबाटै मैले त्यो किसिमको आफ्नो तर्फबाट पहल गरि नै रहेको छु र जुन तपाईँले देख्न पनि सक्नुहुन्छ र वार्ड स्तरबाट पनि धेरै विद्यालयहरूलाई सहयोग हुँदै आइरहेको छ।
हजुर हजुर। खासमा हामी चाहिँ अलिक खुलेर कुरा गर्न चाहन्छु हजुरसँग। यहाँले बिन्दबासिनी गाउँपालिकाको शिक्षा शाखा प्रमुखको पदभार ग्रहण गरिसकेपछि त्यस यता कस्ता किसिमको परिवर्तन चाहिँ तपाईँले पाउनु भएको छ? एउटा हुन्छ नि आफू पनि सम्बन्धित शाखाको प्रमुख हुनुभएछ, एउटा शिक्षा शाखा, शिक्षा भनेको देशको विकासको आधार हो, तर जुन अहिले चाहिँ आम जनमानसमा एउटा भनाइ छ नि, अहिले प्रचलित भइसकेको छ, एउटा मानसिकता बनिसकेको छ कि सामुदायिक विद्यालयहरूतिर शैक्षिक अवस्था चाहिँ दिन प्रतिदिन घट्दै गइरहेको छ। तर तपाईँ आएदेखि तपाईँको गाउँपालिकाभित्रका विद्यालयहरूको त्यहाँको शैक्षिक अवस्था चाहिँ तपाईँ जुन दिनदेखि पदभार ग्रहण गर्नुभयो त्यस यता कस्तो किसिमको चाहिँ उपलब्धिहरू, कस्ता किसिमका परिवर्तनहरू यहाँले पाउनु भएको छ त?
धेरै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा सामुदायिक विद्यालयमा अभिभावकहरूको आफ्नो बालबालिकालाई पठाउनु पर्छ सामुदायिक विद्यालयमा जुन भन्ने कुरा छ, अहिले घटेको भन्ने कुरा छ। र यो के छ भन्दा सामुदायिक विद्यालयमा शिक्षकहरू कमजोर छैनन् है, शिक्षकहरू सबै ट्रेन्ड छन्, तालिम प्राप्त छन्, तालिम प्राप्त
हजुर हजुर हजुर। तालिम प्राप्त शिक्षकहरू छन्, तपाईँले सही कुरा गर्नु, भौतिक संरचनाहरू पनि राम्रो छ, तैपनि सरकारले त्यत्रो धनराशि खर्च गरिरहेछ, तर अभिभावकहरूको दृष्टिकोणमा नि सामुदायिक विद्यालय भन्दा पनि निजी विद्यालयहरूमा राम्रो पढाइ हुन्छ।
मैले ठिक छ, मैले जोड्न थालेको पनि त्यही थिएँ।
हजुर हजुर
तालिम प्राप्त शिक्षकहरू छन् है, तालिम प्राप्त शिक्षकहरू छन्, तर के देखिन्छ भन्दा संस्थागत विद्यालयमा लगानीकर्ताहरूको जोड तपाईँको भौतिक संरचनामा भयो र सामुदायिक विद्यालयहरूको भौतिक संरचना यति तपाईँको चाहिँ अहिले जीर्ण अवस्थामा छ।
हजुर
र हामीले सर्वप्रथम विशेष गरी म के भन्न चाहन्छु भन्दा बिन्दबासिनी गाउँपालिकाभित्र भौतिक संरचनाको पक्षलाई हेर्ने हो भने त्यो एकदमै कमजोर छ र पहिलो प्राथमिकता भौतिक संरचनालाई दिने हो भने हामीसँग त ट्रेन टिचर छ नि है, ट्रेन टिचरले त्यो अनुसारको भौतिक संरचना सहितको वातावरण भयो भने एउटा भौतिक वातावरण राम्रो हुन्छ भने अनि मात्रै मानसिक अवस्था पनि ठिक रहन्छ भन्ने जुन भनाइ छ नि, त्यसलाई साकार बनाउनको लागि कमसेकम पालिकाको तर्फबाट, किनकि शिक्षा शाखा एक्लै त्यसमा चाहिँ प्रयास गरेर चाहिँ सायद चाहिँ असमर्थ हुनसक्छ, त्यसमा पालिका स्तरबाट गाउँसभाबाट नै त्यो योजनामा चाहिँ भवन निर्माणका कुराहरूलाई पनि जोड दिनुपर्छ कि जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर। भौतिक संरचनाहरूलाई यदि राम्रो बनायो भने त्यो विद्यालयहरूको शैक्षिक अवस्था सुधार गर्न धेरै मद्दत पुग्दो रहेछ यहाँहरूको ठम्याइ चाहिँ।
होइन, यो एउटा पार्ट हो। के हो भन्दाखेरि हुन त मैले यसरी बोलिरहँदा भौतिक संरचना मात्रै सबै कुरा हो भन्न त मैले मिल्दैन, किनकि तपाईँको भौतिक संरचना नभएको हिजोको दिनमा परम्परागत शिक्षामा त भौतिक संरचना एकदम मजाले लिन सकिन्छ।
हजुर, तर एउटा सूचकको रूपमा लिन सकिन्छ।
यदि तपाईँले मात्रै भौतिक संरचनालाई भनेर मलाई फेरि चाहिँ विषयान्तर गर्न खोज्नु भएको हो कि भन्ने सवाल मात्रै त्यो नहुन सक्छ।
हजुर, होइन, त्यो भौतिक संरचना पनि। अनि त्यसपछि खासमा कुरा गर्दाखेरि सरकारी विद्यालय स्कुलहरूतिर, सामुदायिक विद्यालयहरूतिर शिक्षकहरू बढी राजनीति गर्ने, समयमा नगइदिने, अनि गए पनि ठ्याक्क समयमा क्लासमा नजाने, विभिन्न राजनीतिका आमसभाहरूमा, राजनीतिक कार्यक्रममा इन्भल्भ हुने पनि गुनासो अभिभावकहरूको रहेको छ। यहाँको विद्यालय, यहाँको पालिकाभित्र कस्तो किसिमको छ?
सुन्नुहोस्, यो वास्तवमा पालिकाले मात्रै उद्घोष गर्ने कुरा होइन। राजनीतिक रूपमा तपाईँहरू चाहिँ परिचालित चाहिँ हुन पाइँदैन भन्ने कुरा राष्ट्रिय रूपमा नै जुन अहिले उठाइएको मुद्दा हो र कसैलाई पनि राजनीतिक रूपमा तपाईँको खुलेआम हिँड्न पाइँदैन।
हजुर हजुर
र कुरा तपाईँले यहाँ तपाईँको अनुशासनको कुरा, नियमितताको कुरा गर्नुभयो र पालिकाले जतिखेर पनि अनुगमन मात्रै गरेर त्यसलाई चाहिँ अनुशासनको कडीमा राख्नको लागि, नियमितता गराउनको लागि चाहिँ सम्भव चाहिँ नहुन पनि सक्छ या नगर्न पनि सक्छ। र यो अवस्थामा विद्यालयको प्रशासनिक नेतृत्व सम्हालेर बस्नुभएको प्रधानाध्यापकले आफू मातहतका शिक्षक कर्मचारीहरू समयमा आउँछन् कि आउँदैनन् भन्ने कुराको चाहिँ हेक्का राख्नु पर्यो र उहाँहरूलाई चाहिँ अथोरिटी पनि दिएको छ। शिक्षा नियमावलीका कुराहरू पनि यहाँलाई जानकारी नै होला।
हजुर
शिक्षा नियमावलीमा गर्नु चाहिँ उहाँहरूले चाहिँ समयमा नआउँदाखेरि चाहिँ पाउनुपर्ने चाहिँ विभागीय कारवाहीका कुराहरू पनि स्पष्ट रूपमा राखिएको छ। हामीले त उहाँहरूलाई भनिरहेका छौँ, यदि तपाईँको चाहिँ शिक्षकहरू समयमा आएका छैनन् भने तपाईँ कारवाही गर्नुहोस्, यदि होइन भने कमसेकम तपाईँ नसिहत दिनुहोस्, सम्झाउनुहोस्, किनकि त्यो नैतिक जिम्मेवारी हाम्रो हुनु पर्यो नि।
हजुर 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 हजुर
हामीलाई के को लागि खटाएको छ र मेरो प्रमुख उद्देश्य के हो त, मैले त्यो उद्देश्यबाट चाहिँ विचलित हुनु हुँदैन भन्ने कुराको जानकारी र स्वयं शिक्षकले पनि जबसम्म हुन सक्दैनन् नि तबसम्म शिक्षामा सुधार हुन सक्दैन।
हजुर। अनि खासमा हामीले बिन्दबासिनी गाउँपालिकाको कुरा गरिराखेका छौँ। यहाँ बिन्दबासिनी गाउँपालिकाका शिक्षा प्रमुख पनि हुनुहुन्छ। खासमा बिन्दबासिनी गाउँपालिकाभित्र कतिवटा विद्यालयहरू सञ्चालनमा रहेका छन् त?
अहिले सामुदायिक विद्यालयमा 14वटा सामुदायिक विद्यालयको रूपमा र तपाईँको धार्मिक विद्यालयहरू र संस्थागत विद्यालयहरू पनि सञ्चालनमा छन् गाउँपालिकाभित्र।
हजुर, बिन्दबासिनी गाउँपालिकाभित्र। अनि खासमा कुरा गर्दाखेरि बिन्दबासिनी गाउँपालिकाभित्र शिक्षा विभागले पटक पटक दरबन्दी मिलानको कुरा गर्यो, ताकेता पनि गर्यो, तर सुन्नमा आएछ कि अहिलेसम्म त्यहाँ दरबन्दी मिलान भएका छैन। तपाईँ शिक्षा प्रमुख त्यहाँको, किन गर्न सक्नु भएन त?
गाउँ शिक्षा समितिको सदस्य सचिव म आफै हो र मलाई यो भनिरहँदा मलाई दुःख पनि लागेको छ कि बिन्दबासिनी गाउँपालिकालाई मात्र नभएर नेपाल सरकारले शिक्षा विज्ञान प्रविधि मन्त्रालयले पटक पटक परिपत्र नगरेको होइन, परिपत्र गरिरहेको छ।
हजुर
तपाईँहरू चाहिँ शिक्षक दरबन्दी मिलान गर्नुहोस्, समयमै मिलान गर्नुहोस् भन्ने किसिमको कुरा पनि गरेको छ।
हजुर
तर हाम्रो पालिकामा के किसिमको चाहिँ एउटा प्राविधिक समस्या छ भन्दा त्यहाँ गाउँ शिक्षा समितिले पूर्णता पाउन सकेको छैन र त्यो गाउँ शिक्षा समितिले पूर्णता पाउन नसक्नुमा अहिले एउटा राष्ट्रिय शिक्षा ऐन र तपाईँको अहिले स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत जुन ऐन बनाउन पाउने जुन अधिकार छ त्यो अधिकारलाई टेकेर स्थानीय पालिकाहरूले ऐन बनाएको छ र मेरो पालिकाले पनि ऐन बनाएको छ, शिक्षा ऐन जारी गरेको छ र त्यो शिक्षा ऐनमा पनि तपाईँको त्यहाँभित्रै पनि एक किसिमको मतैक्यता रहेको छ है, जसको कारणले गर्दाखेरि चाहिँ त्यो ऐनलाई नै मान्ने र नमान्ने किसिमको चाहिँ कारणले गर्दाखेरि सङ्घीय शिक्षा ऐनलाई टेक्ने या तपाईँको चाहिँ स्थानीय पालिकाको ऐनलाई टेक्ने भन्ने विषयवस्तु नै महत्त्वपूर्ण रहेको हुनाले र गाउँ शिक्षा समितिले पनि पूर्णता नपाएको हुनाले यो दरबन्दी मिलानको विषयवस्तु धेरै नै प्रभावित बनेको छ।
हजुर हजुर। अनि त्यसको प्रभाव चाहिँ त्यो खासमा यहाँले भन्नुभयो कि गाउँ शिक्षा समितिले पूर्णता नपाएर दरबन्दी मिलान तपाईँहरूले गर्न सक्नु भएन, तर त्यसको प्रभाव त प्रत्यक्ष रूपमा त्यहाँ भएका विद्यालयहरूमा त पर्या होला नि त।
तर यस्तो प्रत्यक्ष रूपमा विद्यालयमा तत्काल अहिले परिसकेको भन्दा नि भोलिको दिनमा पर्न सक्ला, तर अहिले चाहिँ के छ भन्दा हाम्रो पालिकामा अलरेडी शिक्षकको सङ्ख्या कम भएको हुनाले दरबन्दी मिलान भए पनि जुन शिक्षक जहाँ छन् त्यो त्यही नै कायम हुन सक्ने अवस्था छ।
हजुर हजुर हजुर
यदि बढी शिक्षक हुन्थ्यो भने हामीले दरबन्दी मिलान गर्दाखेरि ती शिक्षकहरूलाई या तपाईँको चाहिँ जिल्लामा पठाउनु पर्ने हो या चाहिँ हामीले उहाँहरूबाट चाहिँ कटाउनु पर्ने भन्ने किसिमको विषयवस्तु रहन सक्थ्यो। तर हाम्रो पालिकामा शिक्षक सङ्ख्या नै कम भएको हुनाले अहिलेसम्म त्यसले त्यति ठुलो असर पारेको छैन, तर यो दरबन्दी मिलान भने त हुनुपर्ने विषयवस्तु हो।
हजुर। शिक्षा ऐनको कुरा गर्नुभयो यहाँले, यहाँको पालिकाले पनि शिक्षा ऐन बनाएको छ, तर त्यो किन अहिलेसम्म कार्यान्वयन हुन सकेन?
मैले भर्खरै पनि जोडेको थिएँ र एउटा चाहिँ सङ्घीय शिक्षा ऐन र तपाईँको स्थानीय स्तरमा तपाईँको जुन ऐन बन्ने कुराहरू, ऐन बन्ने जुन कुरा र त्यसमा पनि गाउँपालिकाले बनाएको जुन ऐन छ, मेरो पालिकाले बनाएको ऐन, यो ऐनमा एक किसिमको विवाद छ।
हजुर
यो ऐनभित्र भएका विषयवस्तुहरू जस्तै तपाईँको गाउँ शिक्षा समितिका विषयवस्तुहरू, विद्यालय व्यवस्थापन समिति निर्माणका चाहिँ प्रक्रियाहरू, त्यो भित्र हुने सदस्यका कुराहरू, यी यावत कुराहरूलाई लिएर तपाईँको चाहिँ बोर्डभित्रै पनि असन्तुष्टि छ, कार्यपालिकाभित्रै पनि असन्तुष्टि छ, जसको कारणले गर्दाखेरि यो ऐन नै सञ्चालनमा आएको छैन।
हजुर हजुर
मैले धेरै पटक पनि प्रयास गरेँ, मेरो आफ्नो जति मैले चाहिँ गर्न सकेँ त्यो अनुसार मैले गाउँ शिक्षा समितिलाई पूर्णता दिउँ र पूर्णता दिएर यी दरबन्दी मिलानका प्रक्रियाहरू पनि छन्, कति अपुग दरबन्दीहरूलाई हामीले चाहिँ वितरण गर्नुपर्ने कुराहरू छन्।
हजुर हजुर
भोलिको दिनमा चाहिँ शिक्षक सेवा आयोग चाँडै नै खुल्ने कार्यतालिकाहरू पनि आइरहेको छ, त्यो अनुसार भोलिको दिनमा नयाँ शिक्षकहरू आउँदाखेरि चाहिँ हाम्रो पालिकाले फेरि भोलिको दिनमा वञ्चित हुन पर्ला। यो किसिमको कुराहरू गर्दाखेरि पनि कहीँ न कहीँ प्राविधिक त्रुटि भनौँ या तपाईँको असन्तुष्टि भनौँ, राजनीतिक भनौँ, यी यस्ता कुराहरूले चाहिँ दरबन्दी मिलानका विषयवस्तुहरू ओझेलमा परेको छन्। र म यही रेडियो मार्फतबाट पनि म के आग्रह गर्न चाहन्छु भन्दा ती राजनीतिक विषयवस्तु, ती राजनीतिक एजेन्डाहरूलाई थाती राखेर कमसेकम बिन्दबासिनी गाउँपालिकाको चाहिँ शैक्षिक उन्नतिको लागि चाहिँ सबैजना मिलेर एक ठाउँमा आइदिएर यो दरबन्दी मिलानको प्रक्रियालाई सफल बनाइदिनको लागि पनि म आग्रह गर्दछु।
हजुर। अनि यहाँ शिक्षा प्रमुख हुनुभयो, खासमा बिन्दबासिनी गाउँपालिकाभित्र यहाँले भन्नुभयो कि 14वटा सामुदायिक विद्यालयहरू छन्, अनि अहिलेसम्म कतिवटा विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति गठन भएको छ?
अहिलेसम्म लगभग विद्यालय व्यवस्थापन समितिको अवस्थाको बारेमा चर्चा गर्नुपर्दा धेरै नै दयनीय छ। यसमा लगभग एउटा विद्यालयको मात्रै विद्यालय व्यवस्थापन समिति रहेको छ र अन्यमा विद्यालय व्यवस्थापन समिति रहेको छैन।
हजुर।
र यसको लागि म जोड दिइ पनि हालौँ र पटक पटक हामीले पत्राचार पनि गरेका छौँ, लिखित रूपमा मैले आफैले पनि पत्र काटेको छु।
किन यस्तो अहिलेसम्म विद्यालय व्यवस्थापन समितिहरू गठन नहुनका कारणहरू के चाहिँ पाउनु भएको छ?
अहिले के पनि भइरहेको छ भन्दा यसको प्रमुख विद्यालय व्यवस्थापन समिति निर्माणको प्रमुख घटक भनेको चाहिँ प्र नै हो र प्रले नै यसको जिम्मेवारी लिनुपर्छ, मेरो ठम्याइ हो।
हजुर
र निजलाई दिनुपर्ने एक किसिमको चाहिँ सहयोगको कुराहरू हुन सक्छन्, सैद्धान्तिक सहयोगका कुराहरू हुन सक्छन्, नीतिगत सहयोगका, कानुनी सहयोगको कुराहरू हुन सक्छन्। त्यो नीतिगत कानुनी सहयोगको लागि गाउँपालिकाको शिक्षा शाखा हरसम्भव ती सहयोग गर्नको लागि चाहिँ तयार छ, सदैव तयार छ। तर यो किसिमको चाहिँ इनिसिएसन, यो किसिमको तत्परता प्रहरले नलिँदा र अहिले एक किसिमको मैले एउटा छुट्टै एउटा पाटोबाट हेर्ने हो भने स्थानीय तहको लगभग अहिले यो 4 वर्ष पुरा भएर जुन 5औँ वर्षको अन्तिम घडीमा जुन स्थानीय तह अहिले जाँदैछ, त्यो स्थानीय तहले पनि कतै कतै विद्यालय व्यवस्थापन समिति निर्माणमा राजनीतिक एउटा चाहिँ वातावरणको कारणले गर्दा पनि बनेन भन्ने किसिमको मलाई कतै आभास भइरहेको छ।
हजुर हजुर।
त्यो किसिमको मैले विचार चाहिँ सोच मेरो रहेको छ।
राजनीतिक हस्तक्षेप बढ्यो। तर पहिला के थियो, पहिला जिल्ला शिक्षा कार्यालय हुँदा बारम्बार जबसम्म विद्यालय व्यवस्थापन समिति विद्यालयले गठन गर्दैन थियो तबसम्म उनले ताकेता गर्दाको गर्दै थियो। यहाँले गर्नुभएको छ कि छैन विद्यालय व्यवस्थापन समिति गठनका लागि?
मैले धेरै पटक ताकेता गरेको छु, पत्र पनि काटेको छु र बैठकहरूमा हामीले त्यसको बारेमा कुरा पनि उठाएका छौँ।
हजुर हजुर
हामीले तपाईँको पालिकाको तर्फबाट अध्यक्षसहित, उपाध्यक्षसहित, है, पालिकाको चाहिँ कार्यालय प्रमुखसहित र हामीले चाहिँ महासङ्घ र प्रसहितको बैठकमा पनि हामीले यो विषयलाई प्रमुख विषयवस्तु बनाएका छौँ।
हजुर
किनकि यो शिक्षा शाखाको मात्रै एउटा विषयवस्तु होइन, यो त गाउँपालिकाको चाहिँ तपाईँको कार्यकारी एउटा भनौँ प्रमुखै भनौँ, तपाईँको चाहिँ गाउँपालिकाको अध्यक्षकै तपाईँको नेतृत्वमा पनि यो कुरालाई, यो विषयवस्तुलाई उठाइएको छ। र यो विषयवस्तुलाई उठाउँदाखेरि पनि विद्यालयका प्रधानाध्यापकहरू हामी चाहिँ असमर्थ भइरहेका छौँ भन्ने किसिमको चाहिँ गुनासोहरू आइरहेको छ।
हजुर हजुर। अनि खासमा हेर्दाखेरि विद्यालय व्यवस्थापन समिति गठन नहुँदाखेरिको अवस्थामा विद्यालय चाहिँ कसरी सञ्चालन भइरहेको छ? किनभने नेपाल सरकारले प्रदान गर्ने थुप्रै अनुदानहरू विद्यालय व्यवस्थापन समिति चाहिन्छ त्यो अनुदान प्राप्त गर्नका लागि। यस्तो अवस्थामा कसरी विद्यालयहरू सञ्चालन भइरहेछन् त?
हामीले के छ भन्दाखेरि विद्यालयलाई अप्ठ्यारो पार्ने मात्रै मानसिकता शिक्षा शाखाको कहिले पनि हुँदैन र शिक्षा शाखाले सकेसम्म विद्यालयको वातावरणलाई राम्रै बनाउनको लागि हरसम्भव प्रयास गर्छ र विद्यालय व्यवस्थापन समिति निर्माण गर्नुपर्छ र विद्यालयको समग्र अन्य विकासको लागि होस्, चाहे एसआइपी निर्माणको क्रममा होस्, सामाजिक परीक्षणको लागि होस्, ती किसिमका चाहिँ कुराहरू गर्नको लागि विद्यालय व्यवस्थापन समिति निर्माण गर्नुपर्ने हुन्छ।
हजुर
र अहिले तत्काल अर्को पनि समस्या के देखिएको छ भन्दा विद्यालय व्यवस्थापन समिति नै निर्माण नभएर तपाईँको विद्यालयमा कतिपय रिक्त दरबन्दीहरू छन्, त्यो रिक्त दरबन्दीमा कमसेकम हामीले करारमै भए पनि शिक्षकहरू नियुक्ति गर्न सक्थ्यौँ।
हजुर हजुर
ती पाटोहरू चाहिँ रोकिएको अवस्थामा छन्। तर अन्य पाटोमा भने चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि कमसेकम विद्यालय व्यवस्थापन समिति नभए पनि शिक्षकको प्रको नेतृत्वमा शिक्षकहरू समेतलाई राखेर है कुनै पनि काम गर्नुपर्ने छ भने प्रलाई मात्र नभएर शिक्षक स्टाफ सहितको चाहिँ एउटा चाहिँ कमिटी जस्तो बनाएर पनि हामीले चाहिँ त्यसरी गर्नै पर्ने कामहरू चाहिँ गरेका छौँ।
हजुर
तर विद्यालय व्यवस्थापन समिति हुनै पर्ने कामहरूको लागि भने हामीले त्यो किसिमको बजेटहरू विनियोजन गरेका छैनौँ।
हजुर। अब यहाँले पनि रिक्त शिक्षक दरबन्दीको कुरा गर्नुभयो। विद्यालय व्यवस्थापन समिति गठन नहुँदाखेरि रिक्त रहेका शिक्षक दरबन्दीमा चाहिँ शिक्षक नियुक्ति गर्न पाइएन। तपाईँको पालिकाभित्र रहेका विद्यालयहरूमा थुप्रै विद्यालयमा दरबन्दीहरू रिक्त छन्, तर तपाईँहरूले त्यो रिक्त दरबन्दीहरूलाई चाहिँ पदपूर्ति नगर्दाखेरि, शिक्षकहरू नियुक्ति नगर्दाखेरि तैपनि तपाईँको विद्यालय, तपाईँको पालिकाभित्रको विद्यालयहरूमा चाहिँ शैक्षिक अवस्थामा प्रभाव त परिराखेको छ नि त।
यो त एकदम स्वाभाविक हो, यसमा प्रत्यक्ष रूपमा त्यो प्रभाव परेको छ र त्यसको प्रत्यक्ष मार विद्यार्थीहरूले नै खेपिरहेका छन्। र यसको लागि म त भन्छु जिम्मेवार निकायहरूले नै चाहिँ ध्यान नदिँदा, सरकारवाला निकायले ध्यान नदिँदा हुनसक्छ शिक्षा शाखा पनि यसको चाहिँ एउटा कारक तत्त्व हुनसक्छ, यसले पनि आफ्नो ठाउँबाट पहल गर्नु पर्यो, पालिकाले आफ्नो ठाउँबाट पहल गर्नु पर्यो।
हजुर हजुर
यो यसमा एक किसिमको राजनैतिक सहमति हुनु पर्यो, किनकि विद्यालय भनेको त त्यो समाजको हो नि त, विद्यालय समाजको ऐना हो भनिन्छ।
हजुर हजुर
र त्यो विद्यार्थीहरू त कुनै पनि उनीहरूले त कुनै पनि किसिम राजनीतिक वातावरण, राजनीतिक परिवेश उनीहरूलाई थाहा हुँदैन। उनीहरूले पढ्न पाउनु पर्यो, सबै विषयवस्तुहरू पढ्न पाउनु पर्यो, त्यसबाट उनीहरूले वञ्चित हुनु भएन।
हजुर।
र यो किसिमले म के पनि भन्न चाहन्छु भन्दा विद्यालय व्यवस्थापन समिति विद्यालयको शैक्षिक वातावरण राम्रो बनाउनको लागि, विद्यालयको शैक्षिक वातावरण राम्रो बनाउनको लागि सबैले एकै ठाउँमा आफ्नो स्वार्थलाई त्यागेर जबसम्म आउँदैनन् नि विद्यालयको प्राङ्गणभित्र, तबसम्म विद्यालयको तपाईँको शैक्षिक वातावरणलाई राम्रो बनाउन सकिँदैन।
अनि तबसम्म चाहिँ विद्यालय व्यवस्थापन समिति गठन पनि हुन सक्दैन। खासमा हेर्दाखेरि हामीले कुरा गरिराखेका छौँ शिक्षा, तपाईँको बिन्दबासिनी गाउँपालिकाको शैक्षिक अवस्थाको बारेमा। यहाँ शिक्षा प्रमुख भएर आएपछि पनि स्थानीय सरकार गठन भएको 4 वर्ष हुन लाग्यो। यो अन्तिम कार्यकाल पनि हो स्थानीय सरकार प्रमुखहरूको, स्थानीय जनप्रतिनिधिहरूको। तैपनि अहिलेसम्म बिन्दबासिनी गाउँपालिकाभित्रका माविहरूमा +2 सञ्चालन हुन सकेन। के जनप्रतिनिधिहरूले गर्न सकेनन् कि शिक्षा शाखा चाहिँ त्यहाँ फेलियर भयो या शिक्षा शाखा चाहिँ सक्षम भएन त्यो +2 सञ्चालन गर्नमा? के छ समस्या, के कारणले अहिलेसम्म हुन सकेन?
म तपाईँलाई के जानकारी गराउन चाहन्छु भन्दा शिक्षा शाखा भन्ने बित्तिकै हुनसक्छ म एकजना पर्न सक्छु, पालिका भन्ने बित्तिकै तपाईँको पालिकाभित्र भएका अध्यक्ष, उपाध्यक्ष, वार्ड, यसलाई हामी चाहिँ एउटा चाहिँ कार्यकारी शक्तिको रूपमा पनि लियौँ, कार्यपालिकाको रूपमा लियौँ। यदि हामी तपाईँको यसलाई चाहिँ तपाईँको व्यवस्थापिकाको रूपमा हेर्ने हो भने गाउँसभालाई लियौँ र गाउँ सभाले नै आफ्नो पालिकाभित्र रहेका 10 कक्षासम्म सञ्चालन भएको विद्यालयमा +2 सञ्चालन गर्नको लागि शिक्षकको व्यवस्थापन एउटा प्रमुख चुनौती हो। किनकि अहिले तपाईँको नीतिगत रूपमा, कानुनी रूपमा नेपालको संविधानले नै माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क भनेको अवस्था छ र त्यो भनेको कक्षा 12सम्म पर्छ र कक्षा 12सम्म चाहिँ कक्षा सञ्चालन गर्दाखेरि विद्यार्थीहरूले कुनै पनि शुल्क तिर्दैनन्। नतिरिसके पछाडि विद्यालयको आफ्नो आन्तरिक स्रोत छैन र आन्तरिक स्रोत नहुँदा तपाईँको कम्तीमा पनि एउटा मेरै गाउँपालिकाको कुरा गर्ने हो भने त्यहाँ गाउँसभामा कम्तीमा पनि 30-32 जना गाउँसभामा चाहिँ मेम्बरहरू होलान्, उनीहरूलाई त जानकारी छ नि कि मेरो पालिकामा चाहिँ एउटा +2 पनि छैन भने हामीले यसलाई योजनामै समेटेर आर्थिक रूपमा चाहिँ कसरी विद्यालयलाई सहयोग गर्न सकिन्छ, बजेट नै विनियोजन गरेर +2 सञ्चालन गर्ने हो भने कुनै पनि अप्ठ्यारो छैन।
त्यसका लागि तपाईँले पहल गर्नु भएको छ कि शाखाले पहल गरेको छ, शिक्षा शाखाले
मैले धेरै पटक पहल गरेको, धेरै पटक पहल गरेको छु। किनकि कमसेकम हाम्रो बिन्दबासिनी गाउँपालिकामा एउटा साधारण मावि भनौँ न +2 सञ्चालन हुनु पर्यो। +2 भन्ने त अहिले त्यो कानुनी आधार छैन, एउटा मावि सञ्चालन हुनु पर्यो कक्षा 12सम्मको र अर्को प्राविधिक विषय पनि सञ्चालन हुनु पर्यो भन्ने किसिमको माग म पटक पटक उठाइरहेको छु।
हजुर, यहाँ आउनुभन्दा अघिको शैक्षिक अवस्था र त्यसपछि तपाईँ आइसकेपछिको अवस्थामा निकै त्यहाँ परिवर्तन भएको छ। आम त्यहाँको अभिभावक, विद्यार्थी, त्यहाँका शिक्षाप्रेमी सबैको एउटा तपाईँसँग धेरै अपेक्षा थियो कि कपिल सर आएपछि बिन्दबासिनी गाउँपालिकाको शैक्षिक अवस्था, त्यहाँको शिक्षामा सुधार हुन्छ भन्ने धेरै अपेक्षा राखेका थियो। तर त्यो अनुसारको यहाँले कतिको गर्नुभएछ?
सुन्नुहोस्, वास्तवमा विकास आफैमा एउटा सापेक्षिक प्रक्रिया हो होइन, यसको चाहिँ इन्ड भन्ने नै हुँदैन। तर वास्तवमा हिजोको दिनमा हामी कहाँ थियौँ र अहिले कहाँ छौँ र भोलि कहाँ जानुपर्छ भन्ने किसिमको एउटा रोड म्याप चाहिँ सबैले बनाउनुपर्छ, चाहे त्यो पालिकाले होस् चाहे शिक्षा शाखाले होस्। त्यो किसिमको रोड म्यापमा चाहिँ म हिँडेको छु र कसरी हिँडेको छु भन्दा हिजोको दिनमा मानव 5% विकास भएको छु होला थियो भने म 5.5मा गएँ कि या मैले 1% सुधार गरेँ भन्ने पक्षमा चाहिँ म छु। यसलाई पोइन्टमै भन्नुपर्दा हिजोको दिनमा विद्यालयले तपाईँको एउटा शैक्षिक तथ्याङ्क हुन्छ जुन तपाईँको चाहिँ राष्ट्रिय डाटा हो र यसैको आधारमा तपाईँको अनुदानहरू पनि विनियोजन हुने काम गर्छ राष्ट्रिय रूपमा। र यो EMIS हामी यसलाई चाहिँ तथ्याङ्क व्यवस्थापन भन्छौँ हामी यसलाई। EMISका कुराहरू जुन विद्यालयले विगतको दिनमा नगरेका र एउटा विद्यालयले पनि EMIS update नगर्दा अन्य विद्यालयलाई हुने अप्ठ्याराका कुराहरू यसलाई म आइसके पछाडि पूर्ण रूपमा अपडेट गराएको छु।
हजुर।
शैक्षिक तथ्याङ्कमा तपाईँको विद्यार्थीको डाटाहरू पूर्ण रूपमा त्यसलाई अपडेट गराएको छु र पालिकामा तपाईँको योजनामै बालमैत्री कक्षा कोठाहरूको निर्माण हिजोको दिनमा EGRPले एउटा दुईटा विद्यालयमा सञ्चालन गरे पनि आज लगभग 7-8वटा विद्यालयहरूमा बालमैत्री कक्षा कोठाहरू निर्माण भइसकेका छन् र अरू हुने क्रममा छन्। र प्रत्येक पटक हुने योजनामा मैले यसलाई चाहिँ एकदमै जोरदार साथ बालबालिकाको लागि बालमैत्री कक्षा कोठा निर्माणको लागि चाहिँ पहल पनि गरेको छु, सो अनुसार भइरहेको पनि छ। र तपाईँको सङ्घीय बजेटमा तपाईँको सशर्त अनुदानमै पनि तपाईँको भवन निर्माणको लागि चाहिँ पैसाहरू विनियोजन गर्ने गरिन्छ। 78-79 आर्थिक वर्ष 78-79मा चाहिँ अहिले यो किसिमको बजेट विनियोजन गरिएन देशभरि नै, यो मेरो मात्रै पालिकामा होइन, तर 77-78मा तपाईँको मदोल विद्यालयमा र तपाईँको चाहिँ सानो इट्याई विद्यालयमा भवनहरू निर्माणको कामहरू भइरहेका छन्। यो किसिमको अहिले यो किसिमको परिवर्तन म तपाईँलाई सरस्वती भन्न चाहेँ।
यानि कि हजुर आइसकेपछि जुन एउटा अपेक्षा गरेका थियो, त्यहाँको अभिभावक होस्, विद्यार्थी होस्, शिक्षक होस् या सम्बन्धित सरोकार निकायवालाहरू, त्यो अपेक्षा अनुसार तपाईँले आफ्नो कामहरू आफूले गर्ने चाहिँ दायित्वहरू पुरा गर्नुभएछ?
मैले आफ्नो ठाउँबाट विद्यालयको लागि गर्नुपर्ने दायित्वहरू पुरा गर्दै पनि छु र कतिपय पुरा गर्न बाँकी पनि छन् र त्यसको लागि पनि म हिँडिरहेको छु।
हजुर, अनि खासमा हामीले बिन्दबासिनी गाउँपालिकाको शैक्षिक अवस्था सुधार गर्नका लागि चाहिँ के के गर्नुपर्छ अनि चाहिँ त्यहाँको विद्यालयको शैक्षिक अवस्थाहरूले हामीले उठाउन सक्छौँ, त्यहाँको शैक्षिक अवस्थालाई सुधार गर्न सक्छौँ त?
वास्तवमा यो कस्तो प्रक्रिया हो भन्दा शैक्षिक प्रक्रियालाई सुधार गर्नको लागि सम्बन्धित सरोकारवाला निकायहरू, पालिकाबाट अध्यक्ष, उपाध्यक्ष, कार्यकारी प्रमुख, शिक्षा शाखा र तपाईँको विद्यालयका प्रधानाध्यापक, शिक्षक महासङ्घ सम्पूर्ण एकै ठाउँमा आउनु पर्यो र मनले त्यो एकै ठाउँमा आउनु पर्यो र वास्तविक रूपमा समस्या के झेलिरहेका छन् त विद्यालयले, आर्थिक रूपमा समस्या झेलिरहेका छन् कि शिक्षक दरबन्दीको अवस्था चाहिँ नाजुक छ भने चाहिँ गाउँपालिकालाई पनि ती अधिकारहरू छन् कि बजेट नै विनियोजन गरेर भए पनि तपाईँको निजी स्रोतमा पनि शिक्षक व्यवस्थापन गर्न सकिने र केही विद्यालयमा हामीले गरेका पनि छौँ।
हजुर हजुर।
यसरी भए पनि यदि सबैजनाले चाहन्छन् वास्तविक रूपमा सुधार गर्नको लागि भनेदेखि यो मलाई लाग्दैन कि यो धेरै ठुलो समस्या हो, यो चुनौती हो, यसलाई समाधान गर्न सकिन्छ। तर सबैजना शैक्षिक वातावरणलाई राम्रो बनाउनको लागि मनदेखि नै आयो भने एउटा गाउँपालिका, सानो गाउँपालिकालाई राम्रो बनाउन गाह्रो छैन।
तर कपिल सर, एउटा प्रश्न पनि आइरहेछ आम जनमानसमा अथवा त्यता गाउँघरतिर सुन्ने गरिन्छ, जबदेखि स्थानीय सरकार आयो त्यो बेलादेखि झन् शिक्षा बिग्रिँदै गयो, यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, यो त मान्छेको सोच हो है।
हजुर
र यो सोचलाई कसरी बदल्न सकिन्छ भन्दा झन् स्थानीय स्तरमा आफ्नो घर अगाडि हिजोको दिनमा कार्यालयको तपाईँको चाहिँ केन्द्रीय कार्यालय, तपाईँको जिल्ला सदरमुकामसम्म चाहिँ काम गर्नको लागि चाहिँ जानुपर्ने स्थिति। जस्तै म तपाईँलाई धेरै ठुलो होइन सानै उदाहरण दिन चाहन्छु।
हजुर
जस्तै कक्षा 8कै सर्टिफिकेटको लागि आज सारा कामहरू स्थानीय स्तरमै हुन्छन्।
हजुर हजुर
स्थानीय स्तरमै ती तपाईँको परीक्षा व्यवस्थापन सञ्चालनका कुराहरू, अनुगमनका कुराहरू, मार्कसिट वितरणका कुराहरू, सारा कुराहरू चाहिँ पालिकाबाट नै हुन्छन्। यो एउटा सानै उदाहरण भयो भने यसलाई कसरी लिने? आज चाहिँ टाढा जानुपर्ने, भौतिक दूरीको हिसाबले टाढा जानुपर्ने ठाउँमा आज नजिकै आएको छ। यसलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ र आफ्नो भनौँ न पालिका स्तरमा उपलब्ध भएका ती सेवा र सुविधाहरूलाई भरपुर उपभोग गर्न पनि सक्नुपर्छ र उपभोगबाट वञ्चित भएको छ भने किन वञ्चित भएको छ भन्ने कुरालाई चाहिँ आवाज पनि उठाउनुपर्छ र आफूले पाउनुपर्ने अधिकारलाई सुनिश्चित पनि गराउन सक्नुपर्छ त्यहाँका जनताले।
हजुर। यदि स्थानीय सरकारले चाह्यो भने पहिला जुन त्यो जिल्ला शिक्षा कार्यालय, तत्कालीन जिल्ला शिक्षा कार्यालयको मातहतमा विद्यालयहरू थियो, त्यतिखेरको अवस्थामा र अहिले स्थानीय सरकार आएदेखिको अवस्थामा चाहिँ स्थानीय सरकार प्रमुखहरूले, त्यहाँको जनप्रतिनिधिहरूले, त्यहाँका कर्मचारीहरूले चाह्यो भने पहिलाको तुलनाभन्दा अहिले चाहिँ शिक्षाको अवस्था चाहिँ सुधार गर्न सकिन्छ, प्रभावकारी पनि हुन सक्छ।
एकदम, किनकि हिजोको दिनमा जिल्ला शिक्षा कार्यालय एउटा थियो, तर आज त्यस्तो जिल्ला शिक्षा कार्यालय 14वटा छ नि त पर्सा जिल्लामा।
हजुर हजुर
14वटा स्थानीय निकायले तपाईँको आफ्नो क्षेत्रभित्रको, आफ्नो क्याचमेन्ट एरियाभित्रको विद्यालयहरूलाई यदि उसले राम्रो बनाउन चाह्यो भने उसलाई चाहिँ योजना बनाउने अधिकार छ। उसँग आर्थिक एउटा चाहिँ आर्थिक तपाईँको चाहिँ दायित्व भनौँ, आर्थिक अधिकार पनि उसलाई छ। बजेट विनियोजन गर्न सक्छ, त्यसलाई खर्च गर्न सक्छ, आफ्नो ऐन बनाउन सक्छ।
हजुर
तपाईँको अहिले स्थानीय सरकारले तपाईँको चाहिँ ऐन बनाउने अधिकार र कार्यान्वयन गर्ने अधिकार पनि ऊ आफैसँग छ। भन्दा यो किसिमको राम्रो व्यवस्था त न प्रदेश सरकारसँग छ न तपाईँको चाहिँ सङ्घीय सरकारसँग छ नि त। यो कुरालाई त हामीले मान्नु पर्यो नि।
हजुर
आज ऐन बनाएर कार्यान्वयन गर्ने निकाय एउटै छ, स्थानीय तह छ भन्दा यसलाई नराम्रो भन्न सकिँदैन।
हजुर
तर यदि यसमा व्यक्ति नराम्रो छ भने उसले गरेको चाहिँ प्रवृत्ति, त्यो प्रवृत्तिबाट चाहिँ शिक्षा या जुनसुकै क्षेत्र चाहिँ यदि बिग्रिरहेको छ भने त्यसलाई कसरी हामीले चाहिँ सही बाटोमा लिएर जाने भन्ने तर्फबाट चाहिँ सरोकारवाला निकायहरूले त्यसमा चाहिँ सजग हुनैपर्छ।
हजुर। अब खासमा हामीले कुरा गर्दाखेरि यहाँ पनि हामीले सुने अनुसार, जाने अनुसारको तपाईँ पनि थुप्रै वर्ष शिक्षण पेसामा आबद्ध, शिक्षक पेसाबाट अहिले तपाईँ चाहिँ निजामती कर्मचारीतिर अहिले आएर तपाईँ बिन्दबासिनी गाउँपालिकाको शिक्षा प्रमुख नै हुनुभएछ। खासमा एउटा शिक्षक हुँदाखेरिको र अहिले चाहिँ त्यही शिक्षाको हरेक गतिविधिहरू सञ्चालनका लागि एउटा प्रमुख हुँदाखेरिको अवस्थामा के भिन्नता पाउनुभयो र वास्तव जुन विद्यालय वा शिक्षकले भोग्नु परेका समस्याहरू छन् त्यो समस्याहरूलाई कसरी चाहिँ सम्बोधन गरिराख्नु भएको छ त?
एकदम मार्मिक प्रश्न पनि छ यो। किन भन्दा वास्तवमा म हिजोको दिनमा म लामो समय अध्ययन अध्यापनमा पनि रहेँ।
हजुर
लगभग 5 वर्ष जति म विगतमा क्याम्पसको एउटा प्राध्यापकको रूपमा पनि काम गरेँ र तपाईँको 5 वर्ष शिक्षकको थायी मावि शिक्षकको रूपमा पनि काम गरेँ र काम गरिरहँदाखेरि शिक्षकै भएर यति धेरै समस्याहरूलाई झेलिरहँदाखेरि चाहिँ तपाईँको नियमनकारी निकायबाट यस्तो भइदिए हुन्थ्यो भन्ने जुन किसिमको चाहिँ अपेक्षा थियो, आज म त्यही क्षेत्रमा एउटा चाहिँ सानै पदमा रहेर भए पनि मैले त्यो काम गर्ने जुन अवसर पाएको छु, मैले ती समस्याहरूलाई बुझ्न सकेको छु, ती समस्याहरूलाई बुझ्न सकेको छु र यो समस्यालाई चाहिँ म सम्बन्धित निकायलाई कसरी बुझाउने, मैले बुझाउन सकेँ कि मैले सकिनँ भन्ने कुराहरू चाहिँ अझै पनि ममा प्रश्न छ।
हजुर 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 हजुर
किन भन्दाखेरि यो ममा कतिखेर प्रश्न हुँदैन भन्दा जतिखेर मैले यो सबै समस्यालाई समाधान गर्न सक्छु त्यतिखेर ममा यो प्रश्न हुँदैन, किनकि मैले भोलिको दिनमा चाहिँ यो समस्याहरूलाई कसरी समाधान गर्न सक्छु भन्नेमा नै मेरो दृष्टिकोण रहिरहेको छ, किनकि हिजोको दिनमा मैले यी समस्याहरूलाई भोगेको छु।
हजुर हजुर। त्यस्ता समस्याहरूलाई यहाँले आफ्नो पालिकाभित्र भएका विद्यालय, त्यहाँका शिक्षक विद्यार्थीहरूले भोग्न दिनुहुन्न।
यसमा म के पनि भन्न चाहन्छु, जस्तै शिक्षककै कुरा गर्नुपर्दा शिक्षकले समयमा तलब नपाउनु, किनकि शिक्षकले समयमा तलब पाउनु पर्यो नि त।
हजुर हजुर
अझै के छ भन्दाखेरि मासिक रूपमा तलब पाउनु पर्यो। यो जनावाज, यो किसिमको चाहिँ शिक्षकहरूको आवाज आउँछ र यो मैले प्र मिटिङमा पनि भनेको छु र प्र मिटिङमा राख्दाखेरि हुन त प्रलाई त्यो समस्या छैन भनेर मैले भन्दिनँ कि हामी मासिक रूपमा उपलब्ध गराउँछु भन्दाखेरि शिक्षक प्रतिनिधिहरू प्रका प्रज्यूहरू पनि आउँदाखेरि उहाँहरूले हामीलाई चौमासिक रूपमा नै उपलब्ध गराइदिनुहोस्।
हजुर हजुर
बिन्दबासिनीको केसमा भन्न चाहन्छु, म मासिक रूपमा नै उपलब्ध गराउन सक्छु, तयार छु।
हजुर हजुर तयार हुनुहुन्छ। हजुर हजुर
म त्यसको लागि चाहिँ मलाई 2 घन्टा बढी खट्नुपर्छ, म खट्छु, म अहिले भन्न चाहन्छु।
हजुर
तर त्यहाँ चाहिँ चौमासिक रूपमा नै हामीलाई चाहिँ दिलाइदिनुहोस् भन्ने आवाज आइसकेपछि त्यो पनि म समयमा उपलब्ध गराएको छु।
हजुर।
मलाई जहाँसम्म लाग्छ त्यसमा गुनासो नहोला र अन्य रकमहरू जुन विद्यालयले पाउनुपर्ने रकमहरू पनि समयमा प्राप्त गर्ने गरेका छन् पालिकाको।
शिक्षकले पाउने सेवा सुविधा तथा शिक्षकले पाउने अधिकारहरूप्रति यहाँ एकदम तयार हुनुहुन्छ, जतिखेर उहाँहरूलाई समस्या नपरोस्, उहाँहरूले पाउनुपर्ने हक अधिकारहरू दिलाउनका लागि।
एकदम एकदम। म यसमा के पनि जोड्न चाहन्छु भन्दा मेरो अफिसमा आएर मलाई जहाँसम्म लाग्छ मेरो टेबलमा मैले गरिदिनुपर्ने कामहरू जसको कारणले गर्दाखेरि शिक्षकहरू चाहिँ खाली हात फर्किनुपर्ने अवस्था छैन।
हजुर
शिक्षकहरू कुनै पनि समस्या लिएर आउनुहुन्छ, त्यसलाई then and there समाधान गर्न सकिने अवस्था छ भने म त्यसलाई तुरुन्त समाधान गरेको अवस्था पनि छ। र कानुनी रूपमा कुनै फाइलहरूलाई केही समय राख्नुपर्ने छ भने त्यसको लागि अध्ययनको लागि राख्नुपर्ने पर्छ, त्यो स्वाभाविक पनि हो, त्यसलाई अन्यथा लिनुपर्ने हुँदैन, कसैले पनि नलिनु होला पनि भन्न चाहन्छु म। तर जुन तुरुन्त गर्नुपर्ने कामलाई मैले त्यस्तो अल्झाउने किसिमको बल्झाउने किसिमको मैले गरेको छैन जस्तो लाग्छ र त्यो गर्दिनँ पनि।
हजुर हजुर। कपिल सर, हामीले अलि समग्र शैक्षिक अवस्थाको कुरा गर्दाखेरि अहिले जुन एउटा अभिभावकहरूको दृष्टिकोण छ, खासमा चाहिँ हामीले समग्र रूपमा जोड्न चाहेछौँ। खासमा जसरी कि अहिले समग्र सामुदायिक विद्यालयहरूको कुरा गर्दाखेरि पछिल्लो दिनहरूमा अभिभावकहरूले सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्थाहरू दिन प्रतिदिन खस्किँदै गएको छ। निजी विद्यालयहरूतिर चाहिँ शैक्षिक गुणस्तरहरू बढी भइरहेछ। जुन किसिमको एउटा भनाइ छ, जुन एउटा गार्जियनको अभिभावकहरूको हेर्ने दृष्टिकोण छ सामुदायिक विद्यालय र निजी विद्यालयहरूप्रति, वास्तवमा सामुदायिक विद्यालयको शैक्षिक अवस्था दिनानुदिन खस्किँदै गएको छ। यहाँले के महसुस गर्नुभएको छ त?
मैले अघि पनि यो प्रश्नलाई जोडिसकेको छु।
हजुर
पक्कै पनि सामुदायिक विद्यालयका शिक्षकहरू कमजोर छैनन्। यदि कमजोर छन् भने मानसिक रूपमा कमजोर हुन सक्छन्।
हजुर
र म यही रेडियो मार्फत के भन्न चाहन्छु, शिक्षकहरूलाई मैले गर्नुपर्ने काम के हो, मेरो उद्देश्य के हो, मैले त्यो उद्देश्यबाट चाहिँ विमुख हुनु हुँदैन भन्ने कुराको हेक्का सधैँ हुनुपर्छ। उसले 10 देखि 4 बजेसम्म मात्रै पनि इमान्दारी साथ कक्षा कोठामा पढाउनु पर्ने विषयवस्तुहरूलाई राम्रोसँग पढाइदिन्छ भने त्यो शिक्षकले पढाएको विषयवस्तु, पढाउने तरिका, पढाउने शैली र त्यसको रिजल्ट, त्यसको परिणाम संस्थागत विद्यालयको भन्दा पक्कै पनि राम्रो आउँछ र त्यसमा शिक्षक नै जिम्मेवार छ।
हजुर हजुर
त्यसको लागि चाहिँ प्र नै जिम्मेवार छन् कि पढाउनु पर्ने व्यक्तिले आफ्नो उद्देश्य के हो र मैले के को लागि चाहिँ म कक्षा कोठाभित्र छु भन्ने कुरा चाहिँ बुझिदिनुपर्छ।
हजुर।
जुन हिजोको दिनमा म शिक्षक हुँदा पनि ती कुराहरूलाई मैले अनुभूत गरेको छु।
त्यहाँ शिक्षकको कुरा गर्नुभयो यहाँले, प्रधानाध्यापकको कुरा गर्नुभयो, अभिभावक वा सम्बन्धित सरोकारवाला निकायको भूमिका रहन्छ कि रहँदैन?
सुन्नुहोस्, त्यो त किन रहँदैन, जस्तै हामी जेनरली हेर्ने पनि गर्छौँ नि, संस्थागत विद्यालयमा एउटा बालबालिकालाई पठाउँदाखेरि त्यो बालबालिकाको चाहिँ त्यो छोराछोरीहरूको चाहिँ ड्रेस राम्रो छ कि छैन, उसको चाहिँ आइरन राम्रो छ कि छैन, जुत्तामा पोलिस छ कि छैन, आज खाजा के पठाउने होइन, उसले होमवर्क गर्यो कि गरेन, यी यावत कुराहरूमा हामी एकदम धेरै ध्यान दिइरहेका हुन्छौँ।
हजुर
तर आज त्यही अभिभावकहरूलाई कतिपय प्रहरले गुनासो पनि गर्नुहुन्छ, आज हामीले अभिभावक मिटिङ राखेका थियौँ सर, हाम्रो विद्यालयमा चाहिँ 400 विद्यार्थीहरू छन्, कमसेकम पनि 300 हामीसँग चाहिँ अभिभावकहरू छन् या 200 अभिभावक छन्, हामीसँग जम्मा 20 जना मात्रै अभिभावक आए। यसबाट के देखिन्छ भन्दाखेरि दोषी त अभिभावक पनि हो नि त। म शिक्षकलाई मात्रै दोषी दिन चाहन्न, यहाँ प्रहरलाई मात्रै दोषी दिन चाहन्न र सरोकारवालालाई मात्रै होइन, किनकि हामीले सरकारवाला निकायले तपाईँको चाहिँ शिक्षा जुन प्रदान गरिरहेको छ त्यो राम्रोसँग गइरहेको छ कि छैन भन्नको लागि त अभिभावक त्यति नै जिम्मेवार हुनुपर्छ।
हजुर
मेरो बालबालिकाले राम्रोसँग पढिरहेको छ कि छैन, आज चाहिँ स्कुलले होमवर्क दिएको छ कि छैन, होमवर्क दिएको छैन भने त्यो चेक भएको छ कि छैन, चेक भएको छैन भने किन भएको छैन, यी कुराहरू त उसले प्रत्यक्ष रूपमा चाहिँ प्रसँग भेटेर, शिक्षकसँग भेटेर, विद्यालय प्रशासनसँग भेटेर उसले चाहिँ गर्न सक्छ नि।
हजुर हजुर हजुर। अनि खासमा चाहिँ सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्थालाई सुधार गर्नका निमित्त एज अ तपाईँ एउटा शिक्षा प्रमुख हुनुहुन्छ, थुप्रै वर्ष शिक्षा क्षेत्रमा आफू शिक्षक भएर पनि काम गर्नुभएको छ, स्थानीय सरकारले होस् वा सङ्घ सरकारले वा प्रदेश सरकारले खास हाम्रो सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधार गर्नका लागि के कस्ता पहलहरू गरिदिनुपर्छ जसको कारणले गर्दाखेरि सामुदायिक विद्यालयको पनि शैक्षिक अवस्था सुधार हुन सक्छ?
सुन्नुहोस्, म धेरै त भन्न चाहँदैन।
हजुर
बिन्दबासिनीको केसमा कुरा गर्ने हो भने तपाईँको राष्ट्रिय रूपमा त्यस्ता धेरै राम्रा नीतिहरू पनि छन् है।
हजुर हजुर
एनजिओ आइएनजिओहरूले पनि त्यस्ता धेरै राम्रा कार्यक्रमहरू सञ्चालन गरेका छन्, जसमा तपाईँले इजिआरपीको नाम पनि सुन्नुभएको छ र मेरो पालिकामा तपाईँको क्लस्टर लर्निङ पनि सञ्चालनमा छ।
हजुर हजुर
यति राम्रा कार्यक्रमहरू सञ्चालनमा आएका छन् जुन राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको कार्यक्रमहरू। यसमा के देखियो त भन्दाखेरि कतै अभिभावकहरूले पनि आफ्नो बालबालिकाले राम्रोसँग पढे कि पढेनन् त। आज बिन्दबासिनी गाउँपालिकाको सामुदायिक विद्यालयका विद्यार्थीहरूले ट्याब्लेटमा पढ्ने वातावरण पाएका छन्, तर त्यो ट्याब्लेटको पढाइ राम्रो भएको छ कि छैन त्यहाँ अभिभावकले पनि त गएर चाहिँ सम्बन्धित आफ्नै घर टोलमा नै त्यो कार्यक्रम सञ्चालन भएको छ।
हजुर
यति मात्रै होइन, त्यहाँ शैक्षिक सामग्रीसहितको कार्यक्रम सञ्चालनमा छ, त्यहाँ तपाईँको कपी पेन सारा कुराहरूको व्यवस्था गरिएको छ।
हजुर।
भन्दाखेरि त्यसबाट यदि ती किसिमको चाहिँ भनौँ न आफूले खर्च नगरिकन सरकारले दिइरहेको, सरकारले या तपाईँको अन्तर्राष्ट्रिय स्तरबाट लगानी भइरहेको क्षेत्रमा मेरो लगानी छैन भनेर उदासीन हुने अभिभावकहरूले आफ्नो बालबालिकाको भविष्यलाई उज्जवल बनाउन सक्नुहुन्न। आफ्नो बालबालिकाको भविष्यलाई उज्जवल बनाउनको लागि आफूले पनि मेहनत गर्नुपर्छ। विद्यालयभन्दा अगाडि, बालबालिका विद्यालय जानुभन्दा अगाडि, विद्यालयबाट आइसके पछाडि पनि विद्यालयमा कसरी पठाउने र विद्यालयमा भोलि उसलाई चाहिँ कसरी तयारीका साथ पठाउने भन्ने कुराहरू अभिभावकले नै हेक्का राख्नुपर्छ।
अर्थात् समग्र रूपमा भन्नुपर्दाखेरि यदि सामुदायिक विद्यालयको शैक्षिक अवस्थालाई सुधार गर्नु छ भने शिक्षक, विद्यालय परिवार, विद्यार्थी, अभिभावक, सम्बन्धित सरोकारवाला निकाय, स्थानीय सरकार, स्थानीय तह, सम्बन्धित सरोकारवाला निकाय आइसक्यो, यो सबै एक भयो र त्यो अनुसारको योजना ल्यायो, त्यो योजना अनुसार अगाडि बढ्यो भने पक्कै सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधार गर्न सकिन्छ।
सरकारवाला निकाय एकदम एकदम मजाले। जस्तै म त एउटा सानो उदाहरण पनि के भन्न चाहन्छु, हिजोको दिनमा पनि म शिक्षक हुँदाखेरि पनि के एउटा चाहिँ उदाहरण सुनाउन चाहन्छु।
हजुर
जस्तै कुनै बालबालिका विद्यालयमा पढिरहेको छ र चाहिँ उसको अभिभावक बार बार शिक्षकलाई भेटिरहेको छ भनेदेखि के हुँदो रहेछ भन्दा शिक्षकलाई लाग्छ ए यसको अभिभावक त आइरहन्छन् है, उसलाई चाहिँ मैले चाहिँ हेर्नुपर्छ, उसले होमवर्क गर्यो कि गरेन, होइन, उसले चाहिँ अनुशासित भएर चाहिँ ऊ विद्यालयमा पढिरहेको छ कि छैन, उसको साथी सङ्गतहरू कस्तो छन्, किनकि मैले भोलिको दिनमा त रिपोर्टिङ गर्नुपर्छ नि त त्यो अभिभावकलाई।
हजुर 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 हजुर
यहाँबाट तपाईँले के बुझ्नुहोस् र म आम जनतालाई के भन्न चाहन्छु भन्दा वास्तवमा मैले 1 घन्टा समय विद्यालयमा हप्तामा पनि यदि दिन्छु भने मेरो बालबालिकालाई हेर्ने दृष्टिकोण त्यहाँको विद्यालय प्रशासनको, त्यहाँको शिक्षकको एकदम फरक हुन्छ भने म किन नजाने।
हजुर हजुर
यो कुरा चाहिँ प्रत्येक अभिभावकले सोच्ने हो भने शिक्षकलाई पनि गाह्रै होला।
हजुर हजुर। अनि खासमा हेर्दाखेरि जुन विद्यालय र अभिभावक बीचको जुन दूरी छ नि, त्यो दूरीलाई कम गर्नु पर्यो। विद्यालय र अभिभावक चाहिँ एकदम नजिक आउनु पर्यो, जसले गर्दाखेरि अवश्य नै एउटा शिक्षा सुधारमा टेवा पुर्याउँछ।
एकदम सही, किनकि अभिभावकहरू पनि सबै फुर्सदेला पनि छैनन्, सबै आफ्नो काममा व्यस्त पनि छन् र तपाईँको यहाँ गरिबी त्यति नै छ, जसको कारणले गर्दा धेरै समय आफ्नो विद्यालयमा पनि बिताउन सक्दैनन्, त्यो यथार्थता पनि हो।
हजुर हजुर हजुर
तर म के भन्न चाहन्छु विद्यालय प्रशासनलाई भन्दा तपाईँले पनि बोलाउनुहोस्, अभिभावकलाई बोलाउनुहोस्, एउटा समय निर्धारण गर्नुहोस्, अभिभावक भेला बोलाउनुहोस्, कमसेकम मासिक रूपमा भए पनि एउटा बोलाउनुहोस् र त्यसलाई अनिवार्य गर्नुहोस्।
हजुर हजुर।
यी र यस्ता क्रियाकलापहरू गर्नाले अभिभावकहरूलाई बाध्यता पनि हुन्छ र आफ्नो बालबालिकाको बारेमा बुझ्नको लागि, समस्या राख्नको लागि।
सर, हामी पनि कार्यक्रम जनआवाजको अन्त्य अन्त्यतिर आइसकेका छौँ। खासमा हामीले बिन्दबासिनी गाउँपालिकाको शैक्षिक अवस्थालाई सुधार गर्नका लागि यहाँले आफ्नो तौरबाट आफ्नो शाखा मार्फत कसरी चाहिँ अगाडि बढ्नुहुन्छ भोलिको दिनहरूमा?
यसमा के हुन्छ भन्दाखेरि हामी गाउँपालिकामा काम गरिरहेका कर्मचारी छौँ र यसको आफ्नै एउटा चाहिँ डिफाइन्ड टेरिटोरी छ, निश्चित एउटा भौगोलिक क्षेत्र छ र यो भौगोलिक क्षेत्रलाई, भौगोलिक क्षेत्रभित्र रहेका चाहिँ शैक्षिक धरोहरहरूलाई राम्रो बनाउनको लागि आर्थिक वर्षमा जुन हामीले निर्माण गर्ने गाउँ योजना छ, त्यो चाहिँ योजनामा शिक्षामा कस्ता किसिमका योजनाहरू ल्याउन सकिन्छ र शिक्षामा ल्याइने भनौँ न आर्थिक योजनामा, आर्थिक योजनामै हामीले चाहिँ शिक्षासँग सम्बन्धित कार्यक्रमहरूलाई समेट्न सक्यौँ भने पक्कै पनि त्यहाँ गाउँपालिकाभित्र भएका विद्यालयहरूलाई र त्यहाँको चाहिँ शैक्षिक वातावरणलाई त्यहाँ भएका समस्याहरूलाई समाधान गर्न सक्छौँ, त्यो वातावरणलाई चाहिँ सफल बनाउन सक्छौँ।
हजुर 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 हस् कपिल सर, कार्यक्रम जनआवाजको लागि यहाँले यति व्यस्तताका बावजुद पनि समय दिनुभयो, त्यसको लागि तपाईँले धेरै धेरै धन्यवाद।
म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो प्रस्तोता मुकलेश सरलाई र विशेष गरी रेडियो सान्वी परिवारलाई। हस्, धन्यवाद।
हस्, आदरणीय जनसमुदाय, कार्यक्रम जनआवाजको आजको बहस हामी बिन्दबासिनी गाउँपालिकाका शिक्षा प्रमुख कपिल लामिछाने ज्यूसँग हामीले गर्यौँ। बिन्दबासिनी गाउँपालिका भित्र रहेका विद्यालयहरूको शैक्षिक अवस्था, त्यहाँ कस्ता किसिमका समस्याहरू छन् त र त्यो समस्याहरू समाधानका लागि शिक्षा शाखाले कस्तो किसिमको भूमिका निर्वाह गर्दैछ त, यसका बारेमा हामीले आजको जनआवाजको बहसमा कुराकानी गर्यौँ। कार्यक्रम जनआवाजका लागि समय दिनुभयो बिन्दबासिनी गाउँपालिकाका शिक्षा प्रमुख, उहाँलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद तपाईँ सम्पूर्णलाई दिँदै कार्यक्रम जनआवाजको आजको बहसबाट म कार्यक्रम प्रस्तोता मुकलेश गदी बिदा चाहन्छु। हस्त, नमस्कार।
गाउँ सहर।